गाइज हामीलाई यो मान्छे हरायो, एकदमै एकदमै तनाव भयो। लास्ट रिस्किट बसै रिजर्भ हान्दैन हिँड्दैन कि हाम्रो भोइले त यस्तो डेन्जर हो नि। हरकाले घाँस लिन्छ भन्दा हामी आइन्थ्यौँ कि ओइ हँ केटा हरकाले घाँस लिन्छ भन्ने त सर्व डर लाग्छ भन्थ्यो होला। अहिले आऊ घुम्न।
हेलो गाइज, हामी चाहिँ अब बेनी होटल, बेनी हो के अरे, बेनी त अब बेनी होटल यहाँ, अब यहाँबाट चाहिँ हामी अब बिदाबारी हुन लागिसकेका छौँ होइन र।
बेनी बेनी यहाँको होटेल नेपालीमा चौरीगाई होटेल। तर भाइ श्यामले टावेल राख्यो कि जस्तो लाग्यो भने यसले भइला दौरा सुरुवाल राख्यो, अहिले यहाँ पनि राख्यो यसले मैले त
यहाँ चाहिँ केटाहरूले यार टावेल भरे
यहाँ तिनवटा टावेल थिए, श्यामीले दुईटा कता राख्यो थाहा भएन, एउटा भेटिएन बल्ल बल्ल।
हो, केटाहरूले टावेल लुकाए जस्तो छ, झोलैमा राखे यिनीहरूले पक्कै पनि।
ल मैले त्यही लागेको
यिनीहरूले टावेल लुकाए हेर्नुहोस्। यहाँ चाहिँ यिनीहरूले अब हामीलाई यहाँ फसाउलान् जस्तो छ होइन। हुन त खासै हामी फस्ने भएको त होइन, यस्ता हुँदा
ए बन्दुक छ नि हामी किन डराउनु त? ए बन्दुक छ नि हामी किन डराउनु त?
यस्ता हुँदा यो राख त एकछिन, अलि नधार दियो अहिले यो लियो छ फेरि।
बनाउन दाइ, बनाउन।
ल उनले चाहिँ अब अर्को बन्दुक राखिसकेका छन्। ल चादर सादर सबै हाल है केटा।
तेरो फोन आफ्नो खान्छ र ढिलो उठ्ने ल बन्दुक। यहाँ कति वर्ष ढिलो उठ्ने ल बन्दुक। होइन काटेर पठायो नि त। गाइस then आउनुहुन्छ अहिले चाहिँ हामी यो के भन्ने ठाउँमा लुम्ले समथिङ यहाँ कताबाट आम टक्क लाएर हामी चाहिँ अहिले टाइम चाहिँ कति भयो भने 10:30 भयो। हामीले चाहिँ अहिले भात खाने बेला चाहिँ चिया खाना, हामी चाहिँ असली चिया लभर हो। यहाँ पुरै ग्याङ चाहिँ चिया खाना बस्यो। सुरुमा म
यहाँ चाहिँ हामीले वेटर राखेका छौँ गणेशलाई। अब पैसा कम भएर हामीलाई मुस्ताङ गएर पैसा जति सक्यो ए हेर्न सक्नुहुन्छ टक्क पारामा वेटर राखेर अब पैसा कताबाट कमाउने भन्नेतिर लाग्यो हामी, त्यही हो।
आफ्नो मान्छेलाई आफै सर्भिस हानिरहन्छ। निकाल भाइ चिया निकाल।
भकाभक हिजो भात खानेको हो यो।
पाइन्छ कि पुरी तरकारी हो जे हुन्छ। ल खामै चिया भात निकालौँ।
यो सब
चिया खाने हो।
राम्रो छ।
खै यो सफा गर्नु, यो हेर्नु त फोहोर भयो।
खोइ को भात खाने?
अहिले
हामीले त्यो वेटर राखेका छौँ कि पैसा कम परेर के त्यो मुस्ताङ धेरै घुम्यो नि त हामी, त्यही भएर अब
साथीहरूलाई चाहिँ मैले आफूले लिएर आऊ।
त्यही भएर हामीले पैसा कम भयो, पैसा कताबाट उठाउने।
अनि इबी लिएर आउनु गाह्रो रहेछ। हेर्नुहुन्छ इबी लिएर आएको गाइस।
यही छोपेन आइज भन न।
आउन आऊ ए आऊ।
अनि हाम्रो अशोक भाइ जसले हिजो के खाइ रे, माकुरो हो नि त, माकुरो खायो अरे।
माकुरो हेर त, जालमा निकाल्दाखेरि माकुरो सबैले खाए।
होइन भन्दिनँ फेरि मैले, होइन होइन भन्दिनँ फेरि मैले हो।
हो लाइट बाल्दै हो दाइले हो।
हामी चाहिँ ऊ त्यो पारी डाँडामा जान लाहामको घरमा, पछि हिउँ छ तर हिउँ चाहिँ बादलले ढाक्यो, हामी जाने ठाउँ फाट्छ होला। हाम्रो ट्रेकिङ पनि भयो, ट्रिप पनि भयो, टुर पनि भयो, सबै सबै भयो। तर घान्द्रुक त हामी अनएक्सपेक्टेड नै आइयो यार। म सोचेँ कि होइन उड्डे उड्डेकोमा ल जाऊँ भनेर हिँड्ने यार, त्यस्तो पनि हुन्छ यार। हुन्छ गाइज गाइज गाइज, हो रातो आउँछ भन्न भन्न, साङ्लाको सेतो आउँछ सर राम पावन चाहिँ।
रातो आउँछ सबैको रगत रातो आउँछ क्या।
अँ ल तिमीले हाई, तिमीले चमेराले अन्डाबाट चाहिँ छोरो पाउँछ चमेराले
अरू कसैको आउन्न। छोरो भन्छ सिधै।
होइन होला।
यो मेरा बागा
यो अशोक भाइ,
यो मेरा बागा।
यो अशोक भाइ, श्यामे श्यामे बाख्रा बाख्रा चराउनु हिँडेको छ हो कि नै श्यामे? खोरोली स्या स्या ला ला मुनि मुनि ला खोरोली। टक्क लाएर यहाँ बाख्राहरू न्यालाको मिठो मिठो घाँस खानालाई भित्र छिरेका छन्। यिनलाई सानो के अरे हाम्रो यहाँ हेर्नु गाई ट्रेकिङ ट्रेकिङ हो। हरकाले घाँस लिन्छ भन्दा हामी आइन्थ्यौँ कि ओइ हँ केटा हौ, हरकाले घाँस लिन्छ भन्ने त सर्प डर लाग्छ भन्थ्यो होला। पहिले आफू घुम्न। शिशिर भाइ होइन, ठिस भाइ हो, ठिस। अँ बस जाँठा, अब भेडो बाख्रा त कहाँ बस्छ सो त। Trekking trekking. अँ श्यामे, हर्काले घाँस काट्न पठाएका त मूर्तिस कि?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
अँ काटिस। बुढी हो बुढो भएनस्, उमेरले अझै गरेनस्। गाइज हामीलाई यो मान्छे हराएर एकदमै एकदमै तनाव भयो। लास्ट एकैछिन त बहुत तनाव भयो। अनि अहिले भर्खर भर्खर यताउति फोन गर्दा गर्दै चाहिँ हामीले यहाँ थोरै हिँड पायौँ। अनि हामी यहाँ हिँड्दै खोज्दै हिँड्यौँ बाटोभरि, अरू चाहिँ सबै गइसके। हामी चाहिँ बाटै बाटो हिँड्यौँ, खोज्न पऱ्यो। हामीले हराउने मान्छेलाई अहिले यहीँ प्रत्यक्ष रूपमै देखाउँछौँ। एक्लै एक्लै हिँड्छौँ, अब डन जस्ती हिँड, त्यही भएर पछि ग्रुपमा हिँड्दा नि अलिक जाति मान्छे नै तिनले हामीलाई।
अच्छा।
पक्कै पनि यहीँ होटेलमा थिएन, होटेल यहाँ छन्। यहाँ अब हेर्नु हुन्छ, यहीँ अन्जु होटेल हो, यहीँ रहेछौँ। यहीँ होटेलमा हिँड पक्कै पनि हामीले बहिनी डन जस्ती मान्छे यार एक्लै एक्लै हिँड्ने थियो नि त। अहिले मैले देखाउँछु हजुरहरूलाई, एकैछिन त साथै गयो यार, बाटै बाटो
म जङ्गल आदि खोज्न गएँ।
जङ्गलमा खोज्ने, कोही जङ्गलमा खोज्न गयो, कोही बाटोमा। हामी माथि पुग्यो, मान्छे यहाँ झऱ्यौँ। हुन्छ हराएको मान्छेको यहाँ चर्ती कला, हराएको मान्छेको चर्ती कला यस्तो छ है। अँ हराएको मान्छेको चर्ती कला ए
म फेरि खासै अड्किन सक्दिनँ कि कसम।
यो ट्रेकिङ सबै भइरह्यो यहाँ।
हो कि म अड्किन सक्दिनँ कि त बाइकमा हिँडेँ नि अब त्यो ओह्रालोबाट आयो भने म उयो पुरै जान्छु, टाँसिँदै जान्छु।
यहाँ होइन, अगाडि अगाडि जो पनि जान्छ। ए
ए
What the hell is this guys? यहाँ हराएको मान्छेको हरकत।
यहाँ हामी तिनवटा भएर वहम, म एक्लै भए एक फेर गीत भयो थाहा, एक्लै थिम्दा
एउटा
यता डलिस कि उता डलिस।
एक्लै भन्दा नि मिसा र म थियौँ। मिसे त खासै त्यो यता यता उ गरिदिने यत्नै थिएँ, म त्यहाँ थिएँ। त्यहाँबाट हुत्तेर यहाँ आइपुग्यो, यहाँबाट हुत्तेर उहाँ गयो कि हे गाडीमा दुईटी मात्र त ड्राइभर नि थिएँ, एक्लै यति हाँसे यति हाँसे म त्यस्तो भयो हाँस्दा हाँस्दै मैले त अब कन्ट्रोल गर्न सक्छु गरेँ, त्यसको हाँसो त फुस्क्यो। हाँसो कि
म नि सक्दिनँ हाँस गर्नु ल।
त्यसको हाँसो सुनेर पिसाब लागेर कस्तो बेला कस्तो भयो यार त्यति बेला।
तर रियल अफरोड भइरह यहाँ।
हो यार।
तर हामीले हराएको मान्छेलाई चाहिँ एडभेन्चर गराएर स्कार्पियोमा चढाएर बिचमा हालेर लिएर आएका छौँ। हामी चाहिँ अहिले टक्क लगाएर घान्द्रुक भन्ने ठाउँमा आइसकेको। गुन्द्रुक होइन, फेरि घान्द्रुक होइन त।
गुन्द्रुक होइन, फेरि घान्द्रुक होइन त।
अबे ओ दिवाली के
के अरे अनि अरू चाहिँ ट्रेकिङ गरिरहन्, हामी चाहिँ स्कर्पियोमा टक्क लाएर आइयो। मोबाइल बिना त्यो पनि हो। त्यही गाइजहरू चाहिँ हामी टक्क लाएर चाहिँ घान्द्रुक भिलेजमा आएका छौँ। पछाडि हेर्न सक्नुहुन्छ यस्तो दामी, अनि यहाँ हेलिप्याड पनि रहेछ होइन। टक्क लाएर घान्द्रुक भिलेज हेर्न सक्। अब जोगीले पनि सुख पाउँछ अनि तर मैले भएन, यस्तो क्रेजी हो नि म भ्लगरमा। फाइनल्ली हामी चाहिँ गुरुङ कलेज एकदमै भाइरल प्लेसमा चाहिँ आइसकेछौँ। अब हामी ड्रेस लाउँछौँ, अरू चाहिँ आएनन्। हामीलाई एकदमै भोक लाग्छ, अहिले आउँछन् तिनीहरूले गाली दिन्छन्, अनि गाली खाएर चाहिँ हामी अगाउँछौँ। हामी चाहिँ अरूभन्दा छिटो आयौँ, अनि हामीहरू अलिक छिटो कुद्छौँ हिँड्छौँ अलि, त्यही भएर चाहिँ हामी छिटो आएको। अरू चाहिँ बिस्तारै बिस्तारै आफ्नै घुँडाले आएन। हाम्रो घोडा फेरि गाडीले बसालेर ल्याइदियो। अहिले गाइस घर आमाले घाँस काटेर डोको बोक भन्दा त म मान्थेँ कि अनि यहाँ खुब फोटो खिच्दा डोको बोकेको छौ। हेर त यहाँ नाना थरी डोका बोकेको छन् टिकटक बनाउनुलाई। घर आमाले डोका घाँस लिएर भन्ने नि त खुट्टा पँधार्दै दगुर्छन्।
ल नाच नाच, ल ल ल, म उताबाट गर्छु भिडियो। ल
भन न भर्खरको टुक्का भन न।
जानेलाई जान देऊ माया दुनियाँलाई रोकेर काम छैन माया
डिस्को डिस्को।
ल ल
जहिले पनि जाने ढिलो गरिदिने क्या फेरि।
केही भएन।
एउटाले फेरि के हो कारनामा गर्दैस्, यो टोकिदिन्छ
मम्मी
बर्बाद पार्छ। ल ल ल
माया सलो ल
नरोचन नरोचन
रिस्किट बसै रिजर्भ हान्दैन हिँड्दैन कि हाम्रो।